नेपाल सरकार मन्त्रिपरिषदको 2082 असार 13 गतेको निर्णयहरू सार्वजनिक गर्ने क्रममा हामी छौँ। म यहाँलाई अब 13 गतेको निर्णयहरू सूचित गर्ने जानकारी गराउन चाहन्छु। सार्वजनिक खरिद पुनरावलोकन समितिको अध्यक्षमा पूर्व सचिव श्री रघुराम विष्ट र सदस्यहरूमा पूर्व सचिवहरू श्री रोहित कुमार विश्वराल र श्री थानेश्वर गौतमलाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै विदेशी विनिमय नियमित तथा सम्बन्ध व्यवस्थित गर्ने विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति स्वीकृति प्रदान गरिएको छ अर्थ मन्त्रालयलाई। त्यस्तै गरेर अर्थ मन्त्रालयकै सम्पत्ति व्यवस्थापन विधेयक तर्जुमाको लागि पनि सैद्धान्तिक सहमति दिने स्वीकृति दिने निर्णय पनि गरेको छ। 2082 असार 30 गतेदेखि साउन 1 गतेसम्म भियतनामको हनोईमा सञ्चालन हुने high level international knowledge exchange on one country one priority product OCOP models कार्यक्रममा सहभागी हुन माननीय श्री कृषि तथा पशुपन्छी विकास मन्त्रीलाई सहभागिताको लागि स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै खानेपानी मन्त्रालयसँग सम्बन्धित छ। खानेपानी तथा सरसफाइ क्षेत्रको महत्त्वपूर्ण प्रगतिलाई दिगो प्रभावमा रूपान्तरण गर्न, फेरि दोहोऱ्याउँछु म, खानेपानी तथा सरसफाइ क्षेत्रको महत्त्वपूर्ण प्रगतिलाई दिगो प्रभावमा रूपान्तरण गर्न prime ministerial commitment national transformation in and through water sanitation and hygiene विषयक प्रतिबद्धतामा नेपालको तर्फबाट हस्ताक्षर गर्न खानेपानी मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै प्रकारले बाँके जिल्ला डुडुवा गाउँपालिका बस्ने अकुब अहमदको परिवारलाई 5 लाख रुपियाँ क्षतिपूर्ति बापत आर्थिक सहायता उपलब्ध गराउने पनि निर्णय भएको छ। कृषि व्यवस्था, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको दुईटा निर्णयहरू छ। क, सहकारी संस्थाहरूको कर्जा असुली सम्बन्धी मुद्दाको सुरु कारवाही र किनारा गर्न सर्वोच्च अदालतका उपसचिव श्री कृतिबहादुर बस्नेत अध्यक्ष रहनुभएको र श्री बसन्तराज पुरी धनकुटा र श्री गोविन्द शर्मा गैरे तनहुँ सदस्य रहेको कर्जा असुली न्यायाधिकरण गठन गर्ने पनि निर्णय भएको छ। ख, कर्जा असुली न्यायाधिकरणको आर्थिक वर्ष 81-82 का लागि आवश्यक अधिकृत स्तरका 3 पदको अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यस्तै आठौँ निर्णय छ रक्षा मन्त्रालयसँग जोडिएको नेपाली सेनाका एकजना सहायक रथीलाई उपरथी पद दर्जामा बढुवा गर्ने पनि निर्णय भएको छ। त्यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग चाहिँ जोडिएको एउटा निर्णय छ। फ्रान्सको पेरिसमा आयोजना हुने 47th session of the world heritage कमिटीमा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्रीप्रसाद पाण्डेलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको रिक्त कार्यकारी निर्देशक पदमा श्री राम शरण पुडासैनी काठमाडौँलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। उहाँ यसभन्दा अगाडि अर्थ मन्त्रालयको सचिव हुनुहुन्थ्यो। प्रत्येक वर्ष असोज 15 गतेको दिनलाई राष्ट्रिय चलचित्र दिवसको रूपमा मनाइने सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावलाई पनि मन्त्रालयले स्वीकृत गरेको छ। किनभने योभन्दा अगाडि 2022 साल असोज 15 गतेको दिनमा नेपालको पहिलो नेपाली कथानक चलचित्र नेपालमै बनेको भनौँ न, नेपालको राजा हरिश्चन्द्र भन्ने पनि बुझिन्छ, त्यो कलकत्तामा बनाए यहाँ बनाए होइन। नेपालको पहिलो फिल्म चाहिँ आमा हो। त आमा फिल्मको पहिलो प्रदर्शन भएको दिन 2022 असोज 15 गते हो। असोज 15 गतेको दिनलाई राष्ट्रिय चलचित्र दिवसको रूपमा चाहिँ मनाउने र अब आइन्दा उपरान्त त्यो एउटा चाहिँ राष्ट्रिय नेसनल डेको रूपमा चाहिँ मनाउने भनेर मन्त्रालयले प्रस्ताव गरेको यो प्रस्ताव चाहिँ पारित भएको छ। सम्भवतः आजै भने चाहिँ चलचित्र विकास बोर्डको चाहिँ यो दिवसको दिनमा चाहिँ हामी घोषणा गर्छौँ। नेपाल र भारत सरकारबीच हस्तान्तरण हुने compensation in the field of health and medicine विषयक समझदारी पत्र स्वीकृत गर्ने यो जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्ताव हो। नेपाल र भारतबीच हस्ताक्षर हुने आयुर्वेद तथा परम्परागत चिकित्सा प्रणालीको क्षेत्रमा सहकार्य विषयक समझदारी पत्र जो चाहिँ भारत र नेपालको बिचमा हुन लागेको छ त्यसलाई पनि स्वीकार गर्ने चाहिँ निर्णय गरिएको छ। त्यस्तै राष्ट्रिय पर्यटन नीति 2082 स्वीकृत गरिएको छ।
15औँ चाहिँ निर्णयमा चाहिँ खानेपानी मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवहरूको वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। अस्ति हामीले 13 गते गरेको मन्त्रिपरिषदको बैठकहरूको निर्णय चाहिँ यही 15वटा निर्णयहरू हो। यति निर्णयहरू चाहिँ भनेर म आजको यो प्रेस मिट चाहिँ मैले जानकारी गराउनुपर्ने विषय जानकारी गराइसकेँ, म अन्त्य गर्न चाहन्छु। धन्यवाद। उनलाई त्यो ठुलो समस्या परेको उसले निवेदन दिएको थियो होइन, यो अकुब अहमद भन्ने व्यक्तिले निवेदन दिएको, यो त्यतिखेर चाहिँ ठुलो झगडा भएर समस्या भएको र यो 10-15 वर्ष भइसक्यो होला। 10-15 वर्षपछि पनि यो 5 लाख दिएर के हुन्छ भनेर चाहिँ हाम्रो छलफलमा प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि अलि धेरै ल्याउनु कि के ल्याउनु के ल्याउनु भनेको थियो। तर अब बाँके जिल्ला डुडुवा गाउँपालिका बस्ने अकुब अहमदको परिवार जो चाहिँ तपाईँको ठुलो अन्यायमा परेको थियो, उनलाई चाहिँ अहिले ढिलै भए पनि यो गृह मन्त्रालयले 5 लाख रुपियाँ भए पनि त्यो एउटा चाहिँ क्षतिपूर्ति दिउँ भनेर त्यो आर्थिक सहायताको चाहिँ उपलब्ध गराउने चाहिँ प्रस्ताव चाहिँ ल्याएको, त्यो मन्त्रीपरिषदले स्वीकृत गरेको
एउटा मेरो जिज्ञासा।
हो। विभिन्न चाहिँ फोरमहरूमा चाहिँ नेपाल सरकारको मन्त्री स्तरको, सचिव स्तरको या त्योभन्दा तलको कर्मचारीको चाहिँ निम्तो आउँछ होइन। त्यो निम्तो आउँदाखेरि हाम्रो मन्त्रालयको पनि निम्तो थियो, मलाई पनि थियो, सचिवलाई पनि थियो। म चाहिँ त्यतिर जाने भएको हुनाले त्यो चिनमा चाहिँ हुने हाम्रो IT सम्बन्धी गोष्ठीमा चाहिँ, एआई सम्बन्धी गोष्ठीमा चाहिँ हाम्रो सचिव जानुहुन्छ। यस्तै प्रकारले चाहिँ विभिन्न मन्त्रालयको सचिवहरूको भ्रमण चाहिँ हो। त्यो भ्रमण चाहिँ हामीले एकै दिनको एउटै निर्णयले चाहिँ स्वीकृत गरेको कुरा मात्रै राखिएको यहाँ चाहिँ। जस्तो खानेपानी मन्त्रालयको सचिव पनि बाहिर जाँदै हुनुहुन्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव पनि बाहिर जाँदै हुनुहुन्छ, हाम्रो मन्त्रालयको सञ्चार सूचना प्रविधि मन्त्रालयको सचिव पनि विदेश भ्रमण हुनुहुन्छ, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको सचिवको पनि विदेश मन्त्रालयले चाहिँ को प्रस्ताव छ। त्यो प्रस्ताव मन्त्रालयहरूको यी प्रस्तावहरूलाई हामीले स्वीकृत गरेका छ र ती सचिवज्यूहरू सचिवसम्मको, मन्त्रीदेखि सचिवसम्मको चाहिँ विदेश भ्रमणको स्वीकृति या आयोगको सदस्यहरूको स्वीकृति चाहिँ नेपाल सरकारले दिनुपर्छ। त्योभन्दा तलको चाहिँ मन्त्रालयगत रूपमा मन्त्रीले स्वीकृत गर्ने, सदस्य स्वीकृत गर्न चलन हुन्छ। त्यो अन्तर्गत चाहिँ यो भएको मात्रै हो।